नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि लोकप्रियतावादले गम्भीर प्रभाव पार्न सक्ने भन्दै भ्रमबाट सचेत रहन नेकपा एमालेको आह्वान। विचार, नीति र सिद्धान्तका आधारमा राजनीतिक दलहरू चल्नुपर्ने भन्दै लोकप्रियतावादकै आधारमा मुलुकको विकासको मार्गचित्र तयार हुन नसक्ने ठहर। सुशासन, भ्रष्टाचारको अन्त्य लगायतका विषयमा जेनजी पुस्ताले उठाएका मुद्दाहरूप्रति एमाले सधैँ सकारात्मक रहे पनि आन्दोलनका नाममा हुने हिंसा, विध्वंस स्वीकार्य नहुने स्पष्ट। आगामी निर्वाचनको सन्दर्भमा देशको स्थायित्व, विकास र समृद्धिको अभियानलाई अझ सशक्त बनाउन अपिल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहितको चुनावी संकल्प पत्र सार्वजनिक गर्यो। जलस्रोत, विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्रको विकासमा नीतिगत कदम कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त। अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई शासकीय संरचना लगायतका विषय प्राथमिकतामा नेपाल निर्माण गर्ने अभियानमा समर्थन गर्न पनि आह्वान। विगतमा सरकार सम्हालेका दलको असफलताकै कारण मुलुकमा वर्तमान परिस्थिति सृजना भएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। दुई तिहाई दावी गर्ने दलहरूको अकर्मण्यताले मुलुकमा 84को निर्वाचन 2082मा गर्ने अवस्था बनेको टिप्पणी। जेनजी आन्दोलनपछि बनेको सरकारले राजनीतिक द्वन्द्व र राष्ट्रिय सवालहरूलाई हल गरेर चुनाव गरेको भए पनि आगामी संसद थप प्रभावकारी हुन भए पनि त्यसो हुन नसकेको भनाई। पशुपति मन्दिर परिसरमा हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व महाशिवरात्रिको तयारीलाई तीव्र पारियो। आइतबार मनाइने महाशिवरात्रिका अवसरमा भक्तजनलाई सहज रूपमा मन्दिर दर्शनका लागि व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषको भनाई। शिवरात्रिका लागि देशका विभिन्न भागका साथै भारतबाट समेत साधु सन्तहरू आइपुग्यो। अन्तर्राष्ट्रिय समाचारमा मध्य पूर्वमा दोस्रो विमानवाहक जहाज पठाउने भन्दै इरानलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। आणविक र ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रममा इरानले सहमति नजनाएकोमा असन्तुष्टि व्यक्त गर्दै क्यारेबियन जहाजलाई मध्य पूर्वमा पठाउने धम्की। तेहरानको दमनले हजारौंको ज्यान लिएको भन्दै सरकार परिवर्तन हुनुपर्ने भनाई। क्षेप्यास्त्रहरूबारे अमेरिकी प्रस्तावको तेहरानद्वारा अस्वीकार। र खेल समाचारमा आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले आइतबार वेस्ट इन्डिजसँग खेल्दै मुम्बई स्थित वानखडे स्टेडियममा शनिबार अन्तिम अभ्यास खेलेको नेपाललाई जित्नै पर्ने दबाव। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमाले लोकप्रियवादका भ्रमबाट सचेत रहन आह्वान गरेको छ। शनिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने यथार्थलाई बुझ्दै लोकप्रियतावादका भ्रमबाट सचेत रहन आह्वान गरेको हो। राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहने एमालेको बुझाइ छ। त्यस्तै एमाले स्थायित्व, विकास र समृद्धिको दीर्घकालीन मार्ग चयन गर्नु नै राष्ट्र र जनताको हितमा हुने पनि जनाएको छ। एमाले तीव्र आर्थिक वृद्धि, सामाजिक न्याय, सुशासन, पारदर्शिता र राष्ट्रिय स्वाभिमानको सुदृढीकरण मार्फत समृद्धि हासिल गर्ने दीर्घकालीन सोचसहित अघि बढ्ने संकल्प लिएको भन्दै राष्ट्र निर्माणको अभियान सफल बनाउन आह्वान समेत गरेको छ। पत्रकार सम्मेलनमा एमाले आम निर्वाचन प्रेस संयोजक मीन बहादुर शाहीले विचार, नीति र सिद्धान्तका आधारमा राजनीतिक दलहरू चल्नुपर्ने भन्दै लोकप्रियतावादकै आधारमा मुलुकको विकासको मार्ग चित्र तयार हुन नसक्ने बताउनुभयो। सुशासन, भ्रष्टाचार अन्त्य लगायतका विषयमा जेनजी पुस्ताले उठाएका मुद्दाहरूप्रति एमाले सदैव सकारात्मक रहेको भन्दै उहाँले आन्दोलनका नाममा हुने हिंसा, विध्वंस स्वीकार्य नहुने स्पष्ट पार्नुभयो।
अलिकति हामीले तथ्य तथ्याङ्कमै जानुपर्छ भन्ने लाग्दछ। हामीले यो बीचमा जे उपलब्धि हासिल गरेका छौँ, दक्षिण एसिया मात्रै होइन, त्योभन्दा अरू मुलुकहरूमा पनि हामीले धेरै ठुलो प्रभावकारी उपलब्धिहरू हामीले हासिल गरेका छौँ। मैले त्योभन्दा धेरै पर धेरै कुराहरू पनि हामीले गर्ने गरेका छैन। हाम्रो मुलुकको औसत आयुमा आएको परिवर्तन हामी बेसिकबाट गर्नुभयो भने 1998मा 36 वर्षको औसत आयु आज 30 वर्षकै दौरानमा हामी 72 वर्षभन्दा माथिको औसत आयुमा हामी पुगेका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले जे लगानी सामाजिक क्षेत्रमा, सार्वजनिक सेवाको क्षेत्रमा, मानव पुँजी विकासको क्षेत्रमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा जे लगानी गरेका थियौँ त्यसको उपलब्धि हो भन्ने लाग्दछ हामीलाई। अर्को कुरा भनेको हामीले आय आर्जनकै क्षेत्रमा पनि हामीले प्रति व्यक्ति आय आम्दानीकै क्षेत्रमा पनि ठुलो हामीले उपलब्धि गऱ्यौँ। 74को मात्रै डेटा हेर्नुभयो भने 1000को हाराहारीमा रहेको औसत आयु 74 पछिको मात्रै हेऱ्यौँ भने हामी लगभग लगभग 1600को हाराहारीमा $600 प्रति व्यक्ति आय हामीले पुग्ने गरेको उपलब्धि हामीले हासिल गऱ्यौँ। यसको मतलब मैले उपलब्धि हासिलको कुरा गरिरहँदा कमी कमजोरी केही पनि छैन नि त भन्ने होइन। कमी कमजोरी छ, डिजायर लेभलमा हामी जे गर्नु पर्थ्यो त्यो चाहिँ तहमा हामीले हाम्रो विविध हाम्रा कारणहरू, विविध पक्षहरूले काम गरेका कारणले त्यो हुन सकेन होला भन्ने मलाई लाग्दछ। अब पूर्वाधार विकासको क्षेत्रमा भन्नुहोस्, ऊर्जाको विकासको क्षेत्रमा भन्नुहोस्, अब अरू चाहिँ इन्टरनेट अरू प्रविधिको सेवाको विस्तारको सन्दर्भमा कुरा गरौँ, आज त्यो चाहिँ तपाईँ हाम्रो अगाडि छ, छर्लङ्गै छ। त्यो चाहिँ नमुना ढङ्गले त्यस कुराहरू भएका छन् र केही सुधार गर्नुपर्ने पक्षहरू फेरि पनि हामी त्यसलाई सुधार गर्ने र अगाडि बढाउने कुरामा हामी राख्न चाहन्छौँ। अध्यक्ष जुन ढङ्गले निर्वाचनको क्षेत्रमा कोशीमा केही दिन रहनुभयो त्यो स्वाभाविक ढङ्गले त्यसलाई स्वाभाविक मानौँ, किनभने आफ्ना कार्यकर्ताको बिचमा नेता जनता सबैको घर दैलोमा पुग्ने कुरालाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ र त्यसलाई हामीले अझ थप बलियो ढङ्गले सङ्गठन पार्टी निर्माणमा मद्दत पुग्छ, बल पुग्छ भन्ने हिसाबले हामी बुझौँ। एउटा जेनजी पुस्ताले जे इन्टायर रिफर्मको कुरा, गभर्नेन्सको कुराहरू, सुशासनको प्रवर्धनको कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने, त्यसलाई शून्य पार्ने कुरा, भ्रष्टाचार अन्त्यको कुरा, सेवा प्रवाहलाई अझ प्रभावकारी बनाऊ, पारदर्शी बनायौँ भन्ने कुरामा त मैले सुरुमै भने त्यो त हामीले सुरुवात गरिसकेका थियौँ भन्ने हो नि त हाम्रो, त्यो त हामीले सुरुवात गरिसकेका थियौँ। त्यस कारणले भ्रम के नपरोस् भन्दाखेरि युवा पुस्ताले उठाएका जायज मागहरू रूपान्तरणका लागि, परिवर्तनका निम्ति उठाएका मुद्दाहरूमा एमाले विरोध गरेको छैन। प्रश्न हामीले कहाँ उठाएका हौँ भन्दा हामीले भन्ने गरेका छौँ, हामीलाई हिंसा स्वीकार्य छैन, हामीलाई विध्वंस स्वीकार्य छैन, हामीलाई दण्डहीनता कुनै हालतमा किमार्थ दण्डहीनता स्वीकार्य छैन। हामीले भनेको विषय त्यो हो। त्यसकारणले हामीले बारम्बार भनिराखेको कुरो, हामीले सिंहदरबार जलाउने कुरा, प्रतिनिधि सभा जलाउने कुरा, सर्वोच्च जलाउने कुरा, राष्ट्रपतिको भवनमाथि आक्रमण गर्ने कुरो, सबैभन्दा महत्त्वपूर्ण अर्को कुरो भनेको नक्खु जेल तोड्दाको दृश्य जे हामीले देखिरहेका थियौँ त्यो चाहिँ हामीले स्वीकार गर्दैनौँ भनेको। त्यो कुरो जोसुकैले उठाएको भने हामी स्वीकार्दैनौँ, हिंसा हामी स्वीकार्दैनौँ भन्ने हिसाबमा जे विध्वंस गरेर मुलुकमा आगजनी गर्ने, जलाउने, भत्काउने, मान्छेका व्यक्तिगत घर घर खोजेर जलाउने कुराको हामीले विरोध गरेका हौँ। विचार, नीति, सिद्धान्तका आधारमा राजनीतिक दलहरू चल्नुपर्छ, आइडियोलोजीले गाइडेड हुनुपर्छ। त्यस कारणले हामीले के भनेका हौँ भन्दाखेरि नेपालको अबको राजनीति के विगत के आज के भोलि, त्यो चाहिँ लोकप्रियतावादमा होइन, ब्रोडर डेमोक्रेटिक फ्रेमवर्कमा रहेर त्यसले परिवर्तन र रूपान्तरणको आकाङ्क्षालाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
शाहीले एमाले नेतृत्वको सरकारले मुलुकलाई समृद्धि र विकासको बाटोमा अघि बढाए पनि अझै पनि पूर्ण हुन बाँकी रहेको धारणा राख्नुभयो। आगामी निर्वाचनको सन्दर्भमा देशको स्थायित्व, विकास र समृद्धिको अभियानलाई अझै सशक्त बनाउन समेत एमाले आह्वान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्य सहितको चुनावी संकल्प पत्र सार्वजनिक गरेको छ। शनिबार पार्टी कार्यालय धुमारैमा आयोजित एक कार्यक्रमका बीचमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, नेताहरू कमल थापा, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूले आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित पार्टीको संकल्प पत्र सार्वजनिक गरेका हुन्। संकल्प पत्रमा राप्रपाले राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्य राखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र समृद्धिका 6 प्रमुख आधार स्तम्भ जलस्रोत, विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्रको विकासमा नीतिगत कदम कार्यान्वयन गरिने पनि राप्रपाको संकल्प पत्रमा उल्लेख छ। त्यसैगरी उच्च स्तरीय नागरिक आयोग गठन गरी 46 सालपछिको उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरिने, राजनीतिक हस्तक्षेप मुक्त संवैधानिक नियुक्तिको व्यवस्था गरिने, न्यायपालिकामा देखिएको विकृति विसङ्गतिको अन्त्य गरिने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, देशभित्रै रोजगारीको सिर्जनाका साथै राज्य संरचना, शासकीय प्रणालीमा संरचनात्मक सुधारको पक्षमा आवाज बुलन्द गर्दै आएको छ। लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा आफूलाई सदन र सडकमा सशक्त ढङ्गले प्रस्तुत गरिराखेको छ। ठूला ठानिएका राजनैतिक दलहरूको अकर्मण्यता र असफलता, सर्वत्र व्याप्त चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनको लागि गत भदौ 23 र 24 गते नवयुवाहरू र जेनजी विद्रोहमा निस्कनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूर्णीय क्षति बिहोर्नु परेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढङ्गबाट उठाइ आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला ठानिएका राजनैतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो भन्ने राप्रपाको ठम्याइरहेको छ। विद्रोहमा मुखरित नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहका भावनालाई संस्थागत गर्नुको सट्टा देशी विदेशी शक्ति केन्द्रहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभावमा मुलुकलाई गलत बाटोतर्फ डोर्याउने काम भइरहेको छ। विद्रोहमा ज्यान गुमाउने तथा घाइते, अपाङ्ग र परिवर्तनको आकांक्षा राख्ने लाखौं युवाहरूलाई न्याय दिन विद्रोहले निर्माण गरेको पृष्ठभूमिको जगमा राजा, राजनैतिक दल, नवयुवा पुस्ता र सरोकारवाला सबैका बीच नवीन समझदारी निर्माण गरेर राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई निकास दिएर निर्वाचनमा जानुको विकल्प थिएन र छैन। तर प्रतिनिधि सभाको निर्वाचन नै अहिलेको समस्याको निकास हो भन्ने गलत भाष्य निर्माण गरिएको सन्दर्भमा आगामी फागुन 21 गते निर्वाचन हुन गइरहेको बेहोरा अवगतै छ। राप्रपाले स्पष्ट रूपमा भन्दै आएको छ कि वर्तमान संविधान र यस संविधान अन्तर्गतको निर्वाचन प्रणालीमा हुने निर्वाचन विद्यमान समस्याको समाधान नभई समस्यालाई अलि पर धकेल्ने र अझ जटिल बनाउने कार्य मात्र हो। मुलुकको अहिलेको विद्यमान समस्या समाधानको एकमात्र मार्ग कसैले नहार्ने, देशले जित्ने सर्वपक्षीय सहमति हो। तथापि मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको सन्दर्भमा प्रजातान्त्रिक दल हुनाको नाताले यो संसदीय निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दा स्थापना गर्ने आन्दोलनकै रूपमा उपयोग गर्ने निर्णय गरेर आफ्ना उल्लेखित मुद्दाहरूसहित राप्रपा आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन गइरहेको छ। अबको गन्तव्य सबल, समृद्ध र समुन्नत नेपाल र पृथ्वी पथ, राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा विक्रम सम्वत 2087 सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहित नेपाललाई मध्यम आयस्तरको मुलुकमा स्तरोन्नत गरी समुन्नत राष्ट्र निर्माण गर्ने जनअपेक्षालाई मूर्त रूप दिन राप्रपाले यस निर्वाचन सङ्कल्प पत्र जारी गरी सार्वजनिक गरेको छ। दीर्घकालीन सोच, सबल, समृद्ध र समुन्नत नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्य पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित उत्पादनमुखी र व्यापक रोजगारी। दीर्घकालीन मार्गचित्र विक्रम सम्वत 2087 सम्ममा मध्यम आयस्तर भएको मुलुक। दीर्घकालीन राष्ट्रिय रणनीति दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार। रणनीति दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन। राष्ट्रिय मूलनीति, राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूलनीति बनाइनेछ।
राप्रपाले अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएका दुई शासकीय संरचना, गैरदलीय स्थानीय तह लगायतका विषयलाई समेत संकल्प पत्रमा प्राथमिकताका साथ राखेको छ। त्यस्तै राप्रपाले कसैले नहार्ने देशले जित्ने सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गर्न आह्वान समेत गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विगतमा सरकार सम्हालेका दलको असफलताकै कारण मुलुकमा वर्तमान परिस्थिति सृजना भएको आरोप लगाउनु भएको छ।
शनिबार काठमाडौँको राष्ट्रिय प्रेस क्लबमा आयोजित कार्यक्रममा अध्यक्ष यादवले विगतमा सरकार सम्हालेर 2/3 दावी गर्ने दलहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताकै कारणले मुलुकमा वर्तमान परिस्थिति सृजना भएको र 2084 को निर्वाचन 82मा झार्ने अवस्था बनेको आरोप लगाउनु भएको हो। जेनजी आन्दोलनपछि बनेको सरकारले राजनीतिक द्वन्द्व र राष्ट्रिय सवालहरूलाई हल गरेर चुनाव गरेको भए पनि आगामी संसद थप प्रभावकारी हुने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। यादवले जे जस्तो परिस्थिति भए पनि चुनाव नजिकिँदै गएकाले मुलुक र जनताको समस्या हल हुने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा लोकतन्त्र जोगिए पनि संविधानमा संहिताको संरचना अझै पनि मिल्न नसकेको उहाँले बताउनुभयो।
84को चुनाव 82मा गर्दैछौँ। यसको अर्थ के हुन् भने ती दलहरू जसले विगतमा सरकार सम्हालेका थिए, दुई तिहाई पुग्यो भनेका थिए, जे पनि गर्न सक्छौँ भनेका थिए, उनीहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताका कारणले यो हालतमा मुलुक पुगेको हो। अहिलेको यो सरकार चुनावी सरकार भनौँ या बनिसकेपछि राजनीतिक द्वन्द्वहरूलाई, राष्ट्रिय सवालहरूलाई हल गरेर अनि चुनावमा लगेको भए चुनावपछिका आउने सरकारले, संसदले गतिशील ढङ्गले अगाडि बढ्थ्यो। त्यो भएन, तथापि पनि चुनाव हुँदैछ र चुनाव हुनुपर्छ, लोकतन्त्रको अभ्यास हो। र अहिलेको संविधानको सबभन्दा ठुलो पक्ष, महत्त्वपूर्ण पक्ष भनेको जनतामा निहित सार्वभौम सत्ता नै हो। त्यसैले मुलुकमा लोकतन्त्र अहिले जोगिएको छ। तर यो संविधानमा सङ्घीयताको संरचना पटक्कै मिलेको छैन। शासकीय स्वरूप हामीले अभ्यास गऱ्यौँ, 30 वर्ष 35वटा सरकार बदल्ने, कति के हुने, अनि 10 वर्षमा 14वटा सरकार बदल्ने, 6 महिने 3 महिने कति दिन नि, यसरी हुँदै हुँदै जाँदा राजनीतिक अस्थिरता हुने। यानि यो वेस्टमिन्स्टर मोडलको जुन नक्कल गरियो संसदीय अभ्यास गर्ने गरी, यो चाहिँ के छ भन्दाखेरि वेस्टमिन्स्टरको मोडलको नक्कल नेपालमा असफल भइसकेको हाम्रै घटनाक्रमले प्रमाणित गरेको छ। त्यहाँले सरकारको स्वरूपको परिवर्तन, निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन प्रणाली अत्यन्त विकृतिमूलक छ र यो निर्वाचन प्रणाली अत्यन्त महँगो छ। यसलाई चाहिँ के छ भन्दाखेरि परिवर्तन मार्जन गर्ने, परिवर्तन गर्ने। अनि सङ्घीय प्रणालीमा मुलुक गएको छ, न्याय प्रणाली चाहिँ एकात्मक र केन्द्रीकृत छ, यसलाई पनि सङ्घीयता बनाउनु पर्ने र छिटो छरितो न्याय कसरी दिने, न्यायालयको स्ट्रक्चरमै चेन्ज गर्नुपर्ने हुन्छ।
उहाँले निर्वाचनका लागि पार्टीले सार्वजनिक गरेको घोषणा पत्रमा संविधान विज्ञहरू सम्मिलित उच्च स्तरीय संविधान पुनरावलोकन आयोग गठन गरिनेदेखि स्वदेशमा नै रोजगारी, निशुल्क स्वास्थ्य, शिक्षा, सम्पत्ति छानबिन लगायतका विषयलाई प्राथमिकताका साथ समावेश गरिएको जानकारी दिनुभयो। पशुपति मन्दिर परिसरमा हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। आइतबार मनाइने महाशिवरात्रिका अवसरमा भक्तजनलाई सहज रूपमा मन्दिर दर्शनका लागि पशुपति क्षेत्र विकास कोषले आवश्यक तयारी गरेको हो। कोषले महाशिवरात्रि पर्वका लागि भक्तजनलाई कुनै कमी हुन नदिने जनाएको छ। शिवरात्रिका लागि साधु सन्तहरू पशुपति मन्दिर परिसरमा आइसकेका छन्। शिवरात्रिका लागि देशका विभिन्न भागका साथै भारतबाट समेत साधु सन्तहरू आउने गर्दछन्। यसरी आउने साधु सन्तलाई शिवरात्रि सम्पन्न भइसकेपछि दान दक्षिणासहित विदा गर्ने प्रचलन छ। शिवरात्रिका अवसरमा पशुपतिनाथको दर्शनका लागि स्वदेश तथा भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने गर्दछन्। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्वमा शिवालयहरूमा भक्तजनको भिड लाग्ने गर्दछ। यस दिन शिवालयमा बेलपत्र चढाउने, उपवास र रात्रि जागरण गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। गीतकार तथा साहित्यकार डाक्टर सुमाया राईद्वारा लिखित जिन्दगी फूल सम्झे फुलै हो नामक जीवन यात्रा सार्वजनिक गरिएको छ। सुमाया हिमालय राई तथा परिवारको आयोजनामा शनिबार काठमाडौँमा भएको एक कार्यक्रमका बीचमा राईको जीवन यात्रा कृति लोकार्पण गरिएको हो। कार्यक्रममा स्रष्टा लगायतका सहभागीहरूले डाक्टर राईको व्यक्तित्व, सङ्घर्ष लगायतका विषयलाई कृतिमा उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको जनाएका छन्। त्यस्तै गीतकार तथा साहित्यकार डाक्टर राईले पुस्तकमा आफ्नो जीवनको अधिकांश पाटाहरूलाई समावेश गर्न खोजे पनि केही विषयहरू अझै पनि छुट्न गएको बताउनुभयो।
यति मात्रै हो, किनभने अब 2-4 वर्ष 5 वर्ष जे लगायो अनि लेखियो, यो सबै यसैले बोल्छ होइन। त्यसले गर्दा मैले बोल्न थाल्यो भने चाहिँ समय पनि जान्छ, हजुरहरूको चाहिँ क्युरियोसिटी पनि मेटिएर जान्छ। म त्यो क्युरियोसिटी मेटिन दिन चाहदिनँ। हालाकि म के हो कसो हो त्यो सबैलाई धेर थोर थाहा भएकै होला, तर अन्तरकुन्तरको कुराहरू सबैलाई थाहा नहुन सक्छ। त्यस हुनाले चाहिँ यो किताबको रूपमा आएको छ र सुझावको रूपमा हाम्रो कैलाश बहिनीले दिइसक्नु भएको कुराहरू म मनन गर्छु। म प्रतिबद्धता त म गर्दिनँ, तर मनन चाहिँ म गर्छु भन्ने चाहिँ छ। किनभने मलाई लागेको छ कि यो पुस्तकमा सबै आएन के, अब लेख्दै गए पहिला त यो सक्छु होला भन्ने थियो। हाम्रो गणेश भाइ भयो, हाम्रो मेरो परिवारको सबैजनहरू, छोराछोरीहरू, हाम्रो सबै आदरणीय उहाँ शान्ति दिदीहरू सबले तिमीले लेख्नुपर्छ, तिमीले नलेखे कसले लेख्छ भन्ने हिसाबले चाहिँ इन्करेज गरिराख्नु भयो र त्यस अर्थमा चाहिँ यो आयो होइन। तर लेखिसकेपछि ला मैले त्यसमा त धेरै पाटोहरू अझै मैले उजागर गर्न सक्थेँ होला, तर यस रूपमा होइन, यो अन्य रूपमा आउने ल्याउने प्रयास चाहिँ म गर्छु, तर यो प्रतिबद्धता चाहिँ होइन।
उहाँले जीवनयात्रा लेखनका क्रममा परिवार लगायतका सबै शुभेच्छुकहरूले प्रेरित गरेको पनि उल्लेख गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। अब काठमाडौँ उपत्यका आसपासका जिल्लाका निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। आगामी निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको आयोगले जानकारी दिएको छ। भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा नियमित रूपमा मतपत्र छपाईको काम भइरहेको छ। हालसम्म 1,71,63,000 मतपत्र छपाई सम्पन्न भएको आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिनुभयो। अब काठमाडौँ उपत्यका वरपरका 14 जिल्लाको मात्र मतपत्र छपाईको काम बाँकी छ। 3 दिनमा मतपत्र छपाई सकिने अनुमान गरिएको पनि सहायक प्रवक्ता न्यौपानेले बताउनुभयो। छापिएका जिल्लाको मतपत्र प्याकिङ भइसकेको छ। हालसम्म 15,371 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। दोस्रो चरणमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीका लागि तयारी गरिएको आयोगले जनाएको छ। प्रत्यक्षतर्फको निर्वाचनका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा छपाई सम्पन्न भएको मतपत्रको ढुवानी गरिएको सहायक प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। नेपाली कंग्रेसले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रियाहरू मतदानको आधार नबन्ने स्पष्ट पारेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता देवराज चालिसेले सामाजिक सञ्जालमा देखिएका प्रतिक्रिया र चुनावी आकलनले मतदानको आधार नबन्ने र वास्तविक विश्वास मतपत्रबाट देखिने बताउनु भएको हो। उहाँले जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरामा कंग्रेसले पूर्णतः विश्वास राख्ने धारणा राख्नुभयो। प्रवक्ता चालिसेले निर्वाचनपछिको मतदेशलाई कंग्रेसले सहज रूपमा स्वीकार गर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले आसन्न निर्वाचनमा कंग्रेस एकताबद्ध भएर अघि बढेको उल्लेख गर्नुभयो। पार्टीका उम्मेद्वारहरू सिद्धान्तका प्रतीक भएकाले उनीहरूलाई विजयी गराउने दायित्व सबै नेता तथा कार्यकर्ताहरूको भएको उहाँको भनाइ छ। उहाँले फागुन 3 गते आइतबार चुनावी घोषणापत्र जारी गरेपछि नियमित प्रचारका साथै घोषणा पत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि आयोजना गरिने जानकारी दिनुभयो।
जसरी हामी घोषणापत्र भोलि सार्वजनिक गर्दैछौँ, यसै गरेर यसपछिका नियमित प्रचारका घोषणापत्रसँग सम्बन्धित अन्य कार्यक्रमहरू पनि हामी गर्दै जान्छौँ, विचार विमर्श। यसका अतिरिक्त फागुन 6 गते शहीद नगरी, ऐतिहासिक नगरी जनकपुरमा हामीले पार्टीको विशाल आमसभाबाट औपचारिक आमसभाको पनि सुरुवात गर्दैछौँ। यो आवश्यकता अनुसार हरेक क्षेत्र जिल्लामा ती आमसभाहरू, केन्द्रीय आमसभाहरू बिस्तारै हुँदै जानेछन्। प्रतिक्रिया स्वाभाविक हुन्छ, प्रतिक्रिया नै मतदानको आधार बन्दैन। प्रतिक्रिया सामाजिक सञ्जालमा पोखिन्छ, तर विश्वास मतपत्रमा देखिन्छ। ती फरक विषय हुन्। त्यो कारणले गर्दाखेरि हामी डेमोक्रेटिक पार्टी हौँ।
लोकतान्त्रिक पार्टीले जनताको आदेशलाई शिरोधार्य गर्छ। जनताको निर्णय नै शासनको वैधताको आधार हो भन्ने कुरोमा पूर्णतः विश्वास गर्ने पार्टीले कसले जित्यो कसले हार्यो भन्ने प्रश्नमा अड्किनुभन्दा जनताको मतादेश, जनताको मतलाई नै स्वीकार गर्ने पार्टी हो। दोस्रो कुरो, पार्टीको एकताका सन्दर्भमा मैले तपाईँलाई भनेको छु, सम्पूर्ण एकताका साथ एकताबद्ध भएर एक ढिक्का भएर पार्टीमा कुनै दायाँ बायाँ छैन, कुनै अन्यथा नसोच्नुहोला। र पार्टीका उम्मेदवारहरू भनेको हाम्रो सिद्धान्तका प्रतीक हुन्। हामीले व्यक्ति जिताउने होइन, आफ्नो भविष्य जिताउँदैछौँ, आफ्नो सरकार बनाउँदैछौँ। उम्मेदवार त मात्र प्रतिनिधि पात्र हो। त्यहाँ नेपाली कङ्ग्रेसको इतिहास चुनाव लडेको हुन्छ, नेपाली काङ्ग्रेसको भविष्य चुनाव लडेको हुन्छ। नेपाली काङ्ग्रेससँग मात्रै यो सीमित छैन, देशको भविष्यसँगै जोडिएको छ। देशको भविष्यको विषय चाहिँ कुनै पनि नेपाली काङ्ग्रेसको सानो ठुलो सबै तहका कार्यकर्ताको लागि समान विषय र समान दायित्वको विषय हो। त्यसले गर्दाखेरि पार्टीका सबै नेताहरू, सबै कार्यकर्ताहरू, सबै समर्थकहरू अहिले देशभरि एकताबद्ध भएर आमसभामा लाग्ने, प्रचारमा लाग्ने, आह्वान गर्ने, आफ्नो तहबाट जसरी जसरी सम्भव हुन सक्छ त्यसमा सहभागी हुने हाम्रो विश्वास छ, भइरहनु भएको पनि छ। त्यसमा अब चुनाव त बल्ल सुरु हुँदैन छ, त्यो कारणले गर्दाखेरि अब यसमा अन्यथा हामी सोच्ने ठाउँ छैन। हामीले प्रतिज्ञाका सन्दर्भमा यो घोषणा गर्दैछौँ, यति हामी काम गर्न सक्छौँ, यति हामी गर्छौँ, गर्न सक्छौँ र गर्छौँ भन्ने कुरो पिरियडिकली हरेक अब सभापतिजीले भन्नुभएको छ, हरेक समयमा बेला मौकामा उहाँले चाहिँ ती आफ्ना कति काम भए भन्ने कुराहरूलाई त्यसको चाहिँ चेकलिस्ट लिएरै आउने कुरो पनि उहाँले गर्नुभएको छ। यसका अतिरिक्त घोषणापत्रमा तपाईँको हरेक वर्ष कति के हुने, दोस्रो वर्ष के हुने, तेस्रो वर्ष के हुने, यी कुराहरू पनि समाविष्ट हुन्छन्। र विशेष गरेर दुईटा कुरा हामीले स्पष्ट गरेका छौँ। यस सन्दर्भमा सभापतिको दृष्टिकोणहरू बारम्बार पनि सार्वजनिक भइरहेको छ भिडियो सन्देश मार्फत। र भोलि त्यो तपाईँहरूले डिटेलमा ब्ल्याक एन्ड व्हाइटमै पाउनुहुनेछ। र घोषणापत्र मेन कुरो के हुन्छ भने कि जनताको विशेष गरेर सेवाग्राही संस्थाहरू जो पैसा लाग्दैन, शासन सत्ताको इच्छा शक्तिमा निर्भर गर्छ, सरकारको उसको इमान्दारितामा विश्व के अरे भर गर्छ र उसको भिजनरी तपाईँको क्यापासिटीमा अर्थ राख्छ। केही कुराहरू नेतृत्वमा आएका परिवर्तनले शासकीय सुधारका कतिपय क्षेत्रहरू आफै सुध्रिँदै जान्छन्, नभए त्यो सरकारले गर्दै जाने कामहरू पनि हो। जनतासँग जोडिएका जति पनि सेवाग्राही संस्थाहरू छन् त्यसलाई जनमैत्री संस्थामा परिणत गर्नुपर्ने सबभन्दा पहिलो चुनौती हो। त्यसको लागि पैसा लाग्दैन, इच्छा शक्ति चाहिन्छ।
प्रवक्ता चालिसेले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन र विकास समयसीमा सहितको कार्ययोजना घोषणा पत्रमा उल्लेख गरिने बताउनुभयो। त्यसैगरी शासकीय सुधारका विषय र जनतासँग जोडिएका अन्य विषयलाई पनि कंग्रेसले प्राथमिकतामा राख्ने उहाँको भनाइ छ। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत नेपालले समूह सीमा आफ्नो तेस्रो खेल आइतबार वेस्ट इन्डिजसँग खेल्दैछ। दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग महत्वपूर्ण खेलअघि नेपाली क्रिकेट टोलीले शनिबार मुम्बई स्थित वानखडे स्टेडियममा अन्तिम अभ्यास गरेको छ। नेपाल र वेस्ट इन्डिज बीचको खेल पनि आइतबार यही मैदानमा बिहान 11 बजे सुरु हुनेछ। समूह सीमा स्कटल्यान्ड र इङ्ल्यान्डलाई हराएको वेस्ट इन्डिज अपराजित रहेर 4 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल भने यसअघि दुवै खेलमा पराजित भएको थियो र यस समूहमा अङ्कविहीन हुने टोली समेत बनेको छ। नेपाल पाँचौं स्थानमा छ। नेपाली खेलाडीले शनिबार वानखडे मैदानको पिचमा नेट लगाएर अभ्यास गरेको थियो। मुख्य प्रशिक्षक Stuart Law, bowling consultant coach Ian Harvey लगायतले नेपाली खेलाडीलाई अभ्यास गराएको हो। नेपाली टोलीले यसअघि दुई खेलमा फरक शैलीको हार बिहोरेको छ। पहिलो खेलमा दुई पटकको टी20 विश्वकप इङ्ल्यान्डसँग उत्कृष्ट खेलेर पनि 4 रनले चुकेको नेपाल दोस्रो खेलमा भने डेब्युट्यान्ट टोली इटलीसँग 10 विकेटले पराजित भएको थियो।